दोबर अभिषेकमा चाहिँ नि त शक्ति हुन्छ, सामर्थ्य हुन्छ, अधिकार हुन्छ। यो व्यक्तिहरूसँग नि परमेश्वर नि हिँडडुल गर्नुहुन्छ, परमेश्वर बोल्नुहुन्छ, परमेश्वरले आफ्नो योजनाहरू यी व्यक्तिहरूलाई खोल्नुहुन्छ। दोबर अभिषेक, दोबर अभिषेक भन्नुहोस् त, दोबर अभिषेक, दुई गुणा अभिषेक मलाई पनि चाहिएको छ, तर गाह्रो रहेछ। कतिको मनमा प्रश्न आएको होला, पास्टर बाउ अभिषेक त तपाईँलाई पो चाहिएको त, तपाईँ पो पास्टर हो त। ओ my Jesus, रङ। यो अभिषेकले नि जुन मान्छेलाई परमेश्वरको वचन बोल्नु शक्ति दिन्छ नि, यो अभिषेकले नि तपाईँलाई असल पत्नी हुन सहायता गर्छ, तपाईँलाई असल हस्बेन्ड हुन सहायता गर्छ। त जब यो अभिषेक मैले पाएँ नि, म पास्टर मात्र भइनँ। सोध्नुहोस् मेरो पत्नीलाई, म घरको भाँडा पनि माझ्छु। यो अभिषेकले नि मलाई नि दिने पनि बनायो, यो अभिषेकले मलाई नि सुधार्यो पनि, यो अभिषेकले मलाई नि पास्टर पनि बनायो, यो अभिषेकले मलाई नि राम्रो बाउ पनि बनायो, राम्रो छोरा पनि बनायो, राम्रो श्रीमान पनि बनायो, असल अगुवा पनि बनायो। यो राज्यमा नि जे गर्छ नि परमेश्वरको अभिषेकले गर्छ यो राज्यमा। हालेलुया, हालेलुया। यदि तपाईँमा यो दुई गुणा अभिषेक आयो भने नि, अब तपाईँले नि प्रार्थना गर्नुको लागि तपाईँले नि खतरा खतरा प्रभुको छोरोलाई खोज्नै पर्दैन। जोसँग दुई गुणा अभिषेक आउँछ नि, त्योसँग स्पिरिचुअल अथोरिटी आउँछ। स्पिरिचुअल अथोरिटी भनेको के हो? अधिकार हो। रोग, दुर्बलता, श्राप, दुष्ट आत्मा तपाईँको बसमा आउँछ। चेलाहरूले के भन्छ? प्रभु तपाईँको नाममा त भूत आत्मा मेरो बसमा आयो। त्यो अभिषेकमा उनीहरू हिँडिरहेको थियो। हालेलुया। आज चङ्गाईको सेवामा सबैभन्दा अगाडि को पुग्छ? विश्वासीहरू। यीशुले विश्वासीलाई चाहिँ निको पार्ने अधिकार दिनुभयो। आज सबैभन्दा चङ्गाईको कन्फेस राख्नुपर्छ कि विश्वासी आफै आइरहेको हुन्छ, किनकि यो अभिषेकभित्र नपसेर। मेरो विश्वासीहरू, यो वचन मैले बोल्दा बोल्दै नि यो अभिषेकभित्र पस्नुहोस् है। हालेलुया, हालेलुया, हालेलुया।